नायिका पूजा शर्माको सिउँदोमा नायक आकाश श्रेष्ठको सिन्दुर। पूजा शर्मा आकाश श्रेष्ठको घर जाने बेलामा किन रोइन् र आकाशले पूजालाई कसरी फकाए, आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। तपाईको सपना, तपाईको चाहना पूजाको सिउँदोमा आकाशको सिन्दुर परोस् भन्ने छ। त्यो चाहना केही हदसम्म पूरा भएको छ। अब कसरी, कहाँ र के गरेर पूरा भयो, यसको बारेमा आजको हिट नेपालमा हामी कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, कतिपय अवस्थामा रियल लाइफमा यस्तो भइदिए हुन्थ्यो भनेर कल्पना गर्नेहरूको लागि पर्दामा त्यो खालको एउटा विषयवस्तु देखाइन्छ र निर्देशक निकेश खड्का अलिकति यसमा चतुराई गरेका छन्, अलिकति बाटा भएका छन् कि उनले बजारमा दर्शकले आकाश र पूजाबाट के चाहिरहेका छन्, म्युजिक भिडियोमा होस् या कहीँ कतै के चाहिरहेका छन् त्यसलाई नै प्रेजेन्ट गर्यो भने दर्शकले मन पराउँछन् भन्ने सोच सायद उनकोमा आएको हुनुपर्छ। त्यस कारणले गर्दा पनि उनले पूजा र आकाशको बिहे गराएका छन्। तपाईँलाई जानकारी गराउँ, तस्बिर बोलको एउटा जुन गीत सार्वजनिक भएको थियो आकाश र पूजालाई लिएर, त्यो गीत सफल भएपछि यसको सिक्वेल आएको छ तस्बिर 2। तर तस्बिर 2 मा तपाईँलाई जानकारी गराउँ दर्शकबिन, निशा कँडेल र अमन प्रधानको यसमा स्वर रहेको छ, विष्णुबाबु देवकोटाको यसमा शब्द रहेको छ भने टीका दाहालको यसमा सङ्गीत रहेको छ। र यो गीतको अडियो जुन छ, यो अडियोलाई हामीले राम्रो मानेका छौँ। शब्दहरू मिठा छन्, शब्दहरू राम्रो कोरेका छन् विष्णुबाबु देवकोटाले। र विष्णुबाबु देवकोटा जो आफैमा एउटा राम्रो गीतकार पनि हुन्, उनका शब्दहरूमा एउटा अलिकति गहकिलो अर्थ बोकेको हुन्छ र यसमा पनि त्यो खालको गहकिलो अर्थ बोकेको छ यो गीतले। निशा र अमनको स्वर जुन रहेको छ त्यो स्वर पनि मिठो छ, नयाँ खालको स्वर तपाईँले सुन्नुहुन्छ, सुनिरहेको भन्दा अलिकति फरक खालको तपाईँलाई टोन लाग्न सक्छ, त्यो एउटा मिठास छ भने सङ्गीत पछि पनि राम्रो छ। र ओभरअल हेर्दाखेरि चाहिँ यो गीत एकदमै बवालै चल्ने खालको गीत चाहिँ होइन, तर पनि यो गीत नराम्रो गीत भने होइन, यो गीतलाई हामीले राम्रै गीत मानेका छौँ दर्शकबिन। र अब भिडियोको कुराकानी गर्नुपर्दा निकेश खड्का यसका निर्देशक हुन् र निकेश खड्काले यो म्युजिक भिडियोमा कसरी प्रेजेन्ट गरेका छन् कथा भन्दाखेरि एउटा केटा र एउटा केटी बीचमा प्रेम भयो तस्बिरमा र तस्बिर 2 मा उनीहरूको विवाहको लागि कुरा चलेदेखि बिहे भएर उनीहरूलाई अन्माएसम्मको एउटा गतिविधि उनले म्युजिक भिडियोमा प्रस्तुत गरेका छन्। र गीत हेर्दाखेरि के लाग्छ भने धेरै दर्शकले पूजा र आकाशको यसरी नै बिहे होस्, यही तरिकाको बिहे होस्, यो खालको माया, यो खालको प्रेम, यो खालको सामिप्यताले नै गर्दा उनीहरूको प्रेम होस् र बिहे होस् भन्ने जुन चाहना राख्नु भएको छ, निकेशले पनि सायद त्यही चाहना राखेका हुन् कि के हो, ठ्याक्कै उनले भिडियोमा त्यही खालको विषयवस्तु उठान गरेका छन्। यो भिडियोमा तपाईँले हेर्नुभयो भने आकाश पूजालाई हेर्नको लागि आफ्नो परिवारसँगै आउँछन्, परिवार बीचमा कुरा मिल्छ, उनीहरू बीचमा हेराहेर हुन्छ, त्यसपछि उनीहरू बीचको इङ्गेजमेन्टको कुरा भयो, इङ्गेजमेन्ट भएपछि उनीहरूले मेहन्दी सेरेमोनी गर्छन्, मेहन्दी लगाउँछन् र मेहन्दी लगाइसकेपछि पूजा एकदमै राम्री भएर बेहुलीको अवतारमा आउँछिन् र पूजा बेहुलीको अवतारमा आउँदा आकाश हेरेको हेरै हुन्छन् र आकाश र पूजाले एक अर्कासँग वैवाहिक जीवनमा बाँधिन्छन्। जब सिउँदो, विशेष गरी आकाशको सिउँदो पूजाको सिन्दुरमा पर्छ त्यति बेला पूजा भावुक हुन्छन्, उनको आँखाबाट आँसु झरेको देखाइएको छ। त्यसपछि गएर तपाईँलाई जानकारी गराउँ, उनीहरू एउटै गाडीमा बस्छन् र गाडीमा बसेर जब उनीलाई अन्माउने बेला हुन्छ, उनीहरू घर जाने बेला हुन्छ, त्यो बेला नि पूजा रोएकी हुन्छन् र पूजा रोएको बेलामा आकाशले तिम्रो साथमा म सधैँ छु, अबदेखि तिमी मेरी भयो भनेर उनलाई हात दिएर हातमा हात राखेको जुन दृश्य देखाइएको छ त्यो दृश्य हेर्दाखेरि कस्तो लाग्छ भने आम दर्शक जो पूजा आकाशको फ्यान छन् उनीहरूको बिहे हुनुपर्छ, यो जोडी एकसाथ बाँधिनुपर्छ भन्ने दर्शकहरूले पनि यस्तै खालको कल्पना गर्नुभएको छ होला। यसरी नै बिहे होस्, पूजा यसरी नै डोली चढुन्, यसरी नै उनी रोउन्, यसरी नै उनको मेहन्दी सेरेमोनी होस्, इङ्गेजमेन्टमा आकाशले त्यस्तै खालको एउटा विभेद बिहा व्यवहार देखाउन्। जब पूजा बेहुलीको घुम्टो ओढेर आउँछिन् त्यति बेला आकाश हेरेको हेरै हुन् र आकाशले हेर्दै गर्दाखेरि उनको मनमा पूजाको बारेमा धेरै कुराहरू खेलुन्, उनीहरू रोमान्टिक अवतारमा प्रस्तुत हुन्। यी खालका दिमागमा जुन कुराहरू चल्छन् नि त्यही चलेको छ निकेश खड्काको पनि र निकेश खड्काले यो भिडियोलाई त्यो स्टोरीमा बुनेका छन्। तपाईँलाई जानकारी गराउँ दर्शकबिन, यो जुन भिडियो रहेको छ यसमा विकास धमलाको यसमा सम्पादन रहेको छ, बुद्ध थापा यसका छायाकार हुन् जुन निकेश खड्काले रेगुलर काम गर्दै आएका छन्। र तस्बिर 2 जुन यसको नाम किन राखियो, सायद तस्बिर जुन गीत रहेको छ सिरिजमा आउँदा वा सिक्वेलमा आउँदा अघिल्लो सिरिजलाई मन पराउने दर्शकले यसलाई पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा होला। तर हामीले यो गीतको जुन खालको क्वालिटी, जुन खालको भिडियो, जुन खालको थम छ, हरेक कुराहरू छ, त्यो हेर्दाखेरि यो भ्युज जुन छ भ्युज भने कमजोर देखेको छ। 2 दिनमा 1,22,000 मात्र भ्युज गएको छ। सायद यसको सब्सक्राइबर भएको जुन च्यानल छ निशा कणेलको, त्यसमा कम सब्सक्राइबर भएर पनि हुनसक्छ र गीत एभरेज अझ भनौँ ठिकठाकको गीत भएको कारणले गर्दा हुनसक्छ। सुन्दा मिठो तर पनि यो गीत एकदम चल्ने खालको, टिकटकमा हिट भइहाल्ने खालको गीत होइन। यो गीत अलिकति रोमान्टिक पाराको तर अलिक फरक खालको गीत छ, त्यस कारणले गर्दा पनि यो भ्युज कम गएको हुनुपर्छ। करिब 2000 दर्शकले कमेन्ट गर्नुभएको छ र अधिकांश दर्शकले आकाश र पूजाको कमेन्ट गर्नुभएको छ। अधिकांश दर्शकले पूजा र आकाश मेहनत गर्नुभएको छ। धेरै दर्शकले आकाश र पूजाको जस्तै यसरी नै बिहे होस् भन्ने कल्पना गर्नुभएको छ। धेरै दर्शकले हामीहरू आतुर छौँ पूजाको सिउँदोमा आकाश दाजुले सिन्दुर भरेको हेर्नको लागि भनेर कमेन्ट गर्नुभएको छ। र यो कमेन्ट हेर्दाखेरि अधिकांश दर्शकले जुन कुरा चाहना राख्नु भएको छ, जुन खालको सोच राख्नु भएको छ, जुन खालको आकाश र पूजा बीचको केमिस्ट्री, आकाश र पूजा बीचको मायाको जुन केमिस्ट्री छ, त्यही केमिस्ट्रीलाई नै भिडियोमा उतारिएको छ। त्यसैले भिडियोलाई पनि हामीले एकदमै बवाल भिडियो, फरक कन्सेप्टको भिडियो मानेका छैनौँ। एकदमै ठिकठाक गीतको अनुसार निकेशले त्यो खालको प्ले गरेका छन्। सायद उनलाई यहाँनिर अलिकति आकाश र पूजालाई यो तरिकाले प्रेजेन्ट गर्दा दर्शकले मन पराउने र बजारमा चर्चा हुने भन्ने एउटा लोभ भएको हुनसक्छ। त्यो लोभ उनले यहाँ प्रस्तुत गरेका छन्। दर्शकहरू, समग्रमा तस्बिर 2 भन्ने जुन गीत रहेको छ यसको अडियो र भिडियोलाई हामीले एभरेज मानेका छौँ। दुवै एभरेज छ, एकदम बवाल चल्ने, खत्रै चल्ने र यसले एकदमै दर्शकको मन जित्ने, ट्रेन्डिङमा आएर दर्शकले एकदमै रुचाउने खालको भन्दा पनि जो पूजा र आकाशको फ्यान हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मन पर्न सक्छ र यो भिडियो कन्सेप्ट पनि मन पर्न सक्छ। तपाईँलाई कस्तो लाग्यो तस्बिर 2 र पूजा र आकाशले एकपछि अर्को रूपमा कमजोर अडियोमा काम गरिरहेका छन् र यो अडियो उनीहरूले अघिल्लो समयमा काम गरेका भन्दा अलिकति बेटर त हो, तर पनि पूजा र आकाशले अडियो जुन रहेको छ त्यो रोजाइमा एकदमै ध्यान दिन आवश्यक छ। अडियो कमजोर हुँदाखेरि उनीहरूको धेरै गीतको भ्युज राम्रो गइरहेको छैन, त्यो बारेमा पनि उनीहरूले सोच्न आवश्यक छ भन्ने हाम्रो बुझाइरहेको छ। यो सँगसँगै आजको लागि हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ तस्बिर 2 हेरेर कति खुसी हुनुभयो र तस्बिर 2ले जुन तरिकाले आकाश र पूजाको वैवाहिक जीवनलाई वर्णन गरेको छ त्यो वैवाहिक जीवन तपाईँ रियलमा हेर्नको लागि कति आतुर हुनुहुन्छ, तपाईँ त्यो पनि प्रतिक्रिया दिनुहोला, त्यो पनि तपाईँले हिट नेपालमा कमेन्ट गर्नुहोला। यो सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।